हेभेन्ली तथा लभिजम डे मोरङ जिल्ला सेमिचुङ परिसरमा चाहिँ यहाँ हेर्न सकिन्छ हजुर है। यहाँ सर्वधर्म पूजा हामी यहाँ सम्पन्न गर्नेवाला छौँ भोलि। एकदमै राम्रो हुँदैछ तयारी, सबैजना आउनुहोला। यहाँ सर्वधर्म पूजा हामी सम्पन्न गर्नेछौँ। हाम्रो अन्तिम तयारी हेभेन्ली डे भोलि यस्तो अवस्थामा छ हजुर है। सबैजना आउनुहुनेछ। स्टेज बन्दैछ यहाँनिर। हाम्रो आज हेभेन्ली डेमा यो सर्वधर्म पूजामा श्रद्धेय सेन मुन्दुम गुरुज्यूबाट चाहिँ दीप प्रज्वलन भइरहेको छ यति बेला।
हजुर, अहिले यो मूल दियोमा दीप प्रज्वलन भइरहेको छ। हाम्रो पण्डितज्यूबाट यो मन्त्रोच्चारणहरू भइरहेको छ। हामी अन्य जति पनि सहयोगज्यूहरू छौँ, हामी सहयोगज्यूहरूलाई म आग्रह गर्दछु हाम्रो पल्लो निहिनको पनि दियोहरू जलाइदिनु हुनको लागि।
ओम नमः तस्स भगवतो अरहतो सम्मा
अन्य सहयोगज्यूहरूले हामी दीप प्रज्वलनको लागि हामी अगाडि बढ्नेछौँ।
उदके समपनहिताय सबपानिनां धर्मलोके समपनहिताय सबपानिनां सङ्घलोके सम्पन्न पुण्य सबपानिनां एतेन सच्चवजिरहोतु ते जय मङ्गलम्।
हामी सबैजना ढिलाइ नगरिकन।
अङ्गे रस सवनै डटाइ सितर सियोजरा जिरो दे जिना मिठाटु सिसके। ओम नमः ओम नमः आर्य अवलोकितेश्वर बोधिसत्व महासत्व महाकरुणिकाय तदथा
म्युजिक अलिक बढाउँ, थोरै बढाउँ म्युजिक।
यतिखेर दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ र विशेष 2025 मे 20 आज गुरु हजुरले धरतीको सर्वोच्च शिखरमा आजभन्दा 14 वर्ष अगाडि उहाँले चाहिँ शिखरमा पाइला टेक्नु भएको थियो र यो शिखरमा पाइला टेक्नु भएको दिनदेखि दिन अर्थात् त्यो वर्ष पश्चात हामी दोस्रो
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن.
राम सर, हाम्रो केन्द्रकोहरूलाई पनि बत्ती बाल्न सकिन्छ भनिदिनु न।
قل يا أيها الكافرون لا أعبد ما تعبدون
केन्द्रको अध्यक्षहरूलाई पनि बत्ती बाल्नु भन्नु, जिल्लाकोलाई पनि।
हामीले अर्थात् 2012बाट हामीले यो हेभेन्ली डे प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ र यो हेभेन्ली डेमा विशेष गरेर सम्पूर्ण जीव जीवात्मा, पशुपन्छी, प्राणीहरू, वनस्पति तथा प्रकृति जगतको हामी कल्याणार्थ यो पूजा गर्ने गर्दछौँ र यो पूजाको आयोजना आज यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 11 स्थित रहेको लक्ष्मी मार्गको हाम्रो मोरङ जिल्लाको सेमिचोङ परिसरमा भइरहेको छ र विशेष गरेर यतिखेर दीप प्रज्वलन भइरहेको छ।
ولا أنتم عابدون ما أعبد ولا أنا عابد ما عبدتم ولا أنتم عابدون ما أعبد لكم دينكم ولي دين. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم
दीप प्रज्वलन
नमो तस्स भगवतो
हेलो हेलो दीप प्रज्वलन भइरहँदाखेरि आयोजक कमिटीको तर्फबाट हाम्रो अध्यक्षज्यू पनि अहिले पाल्नु भएको छ र अध्यक्षज्यू लगायत हाम्रो केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू लगायत जति पनि
بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم
भवतु सब्बवतु सब
आयोजक टिम हुनुहुन्छ, व्यवस्थापन
يولد ولم يكن له
मङ्गलं रक्षन्तु सब देवता सब
कमिटीका हुनुहुन्छ, यहाँहरू पनि
كفوا أحد.
बुद्धानुभावेन सदा सुखी
निहिन प्रवेश गरेर
بسم الله
भवन्तु ते।
दीप प्रज्वलन गरिदिनु हुन म
الرحمن
भवतु सब मङ्गलं
हार्दिक अनुरोध गर्दछु।
الرحيم.
रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते।
قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد.
भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
بسم الله الرحمن الرحيم.
आदिवासे तुनो भन्ते दीपमुपनामे तं अनुकम्पां उपादाय पटिङ्गरहतु मुतमं।
قل أعوذ برب الفلق من شر ما خلق ومن
आदिवासे तुनो भन्ते धूपम् उपनामे तं
ومن شر النفاثات في العقد ومن شر حاسد إذا
आदिवासी तुमो भन्ते सर्वत उपनामितङ अनुकम्पङ उपादाय पटिङ्गहतु मुतम।
दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ।
حسد. بسم الله الرحمن
वन्दामि चैत्यं सम्मं समर्पयामि
हामी यो दीप प्रज्वलन
الرحيم.
धूपदीपे
सकिसकेपछि
قل
संसारिणी धातु
सर्वधर्म
أعوذ
महाबोधि
मन्त्र उच्चारण
برب
रूपं सङ्कल्पं
गर्नेछौँ र सर्वधर्मको मन्त्र उच्चारण सँगसँगै हाम्रो पूजा शुभारम्भ हुने म यहाँहरूलाई जानकारी गराउँदछु।
الناس، إله الناس، من شر الوسواس الخناس، الذي يوسوس في صدور الناس، من الجنة
आदिवासे तुमो भन्ते धूपं दीपं पनामि तं अनुकम्पं उपादाय पटिङ्गहतु मुतम। सफल भावेन सदा सुखी भवन्तु ते।
والناس. إياك نعبد وإياك نستعين.
भवतु सब मङ्गल रक्षन्तु सब देवता सब सम्पूर्ण मैत्री भावना भावेन सदा सुखी भवन्तु ते।
اهدنا الصراط المستقيم، صراط الذين أنعمت عليهم، غير المغضوب عليهم ولا الضالين. بسم الله الرحمن الرحيم.
Hello, check.
ألف لام ميم.
Hello, check.
ذلك الكتاب لا ريب فيه هدى للمتقين، الذين يؤمنون بالغيب ويقيمون الصلاة ومما رزقناهم
Hello, check.
प्रचोदयात्। आमीन आमीन। सेवाङ् निशा रिहा होला सेवाङ सेवाङ
हे महान परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, आजको यो घडीमा हामी हजुरलाई हृदयबाट नै अन्तर्बिन्ती चढाउँदछौँ, हृदयबाट नै हामी हजुरलाई पुकार गर्दछौँ अनि अनुनय विनय गर्दछौँ, बिन्ती बिसाउँदछौँ कि हामी सबैको ग्रह दशाहरू हटेर जाओस्, हामी सबैको दुःख सङ्कटहरू टरेर जाओस्। हे महान परम प्रधान परमेश्वर, हाम्रो उद्धार होस्, हामी सबैको कल्याण होस्, हामी सबैको मङ्गल होस् अनि हामी सबैको हित र भलाइ हुन सकोस्। हे महान परम प्रधान परमेश्वर, यो संसार हामी मान्छेको मात्रै होइन, यो संसारमा रहेका सम्पूर्ण प्राणी जाति, जीव जीवात्मा, पशु पन्छीहरू सबैको यो संसार साझा हो। त्यसैले हामी सबैको हित अनि भलाइ अनि कल्याण हुन सकोस्, सारा प्रकृति जगतको पनि कल्याण हुन सकोस्, भलाइ हुन सकोस्। विशेष गरेर यो संसार यतिखेर अशान्तिको दलदलमा फसेको छ। अशान्तिको कारणले यो संसार आजमा एक किसिमको दुःख छ, पीडा छ, यो संसारमा एक किसिमको तनाव छ। यो पीडा, दुःख, तनावबाट हामी मुक्त हुन चाहन्छौँ, तर त्यसको लागि त्यसको लागि हामीले यो मुक्त हुने कार्य गर्नुपर्दछ। हामी आफैले कर्म गर्नुपर्दछ। त्यो कर्म के हो? हामीले गर्नुपर्ने कार्यहरू के हो? हाम्रो मानवीयता के हो? हाम्रो नैतिक मूल्य मान्यता के हो? त्यो कुरालाई विशेष गरेर अन्तर्बोध गर्ने आशीर्वाद हामीलाई प्रदान गरिदिनुहोस्। हे महान परम प्रधान परमेश्वर, हजुर हामीलाई असल भएको चाहनुहुन्छ, हजुर हामीलाई प्रेमले बाँचेको चाहनुहुन्छ, मुस्कानका साथ बाँचेको चाहनुहुन्छ, हजुर हामीलाई इमान्दारी भएर बाँचेको चाहनुहुन्छ, नैतिकवान भएर मर्यादित भएर बाँचेको चाहनुहुन्छ, रहेको चाहनुहुन्छ। तसर्थ त्यही मुताबिक हामी हुन सकौँ र त्यसको बोध हामी गर्न सकौँ। हामी सबैको कल्याण र भलाइ होस् भनिकन हामी आजको दिनमा यो निहिङमा दीपलाई प्रज्वलन गरी कलशहरूलाई सजाएर हामी विभिन्न धर्मका धर्मगुरुहरूबाट समेत हामी आग्रह अनुनय विनय गर्दैछौँ, यो स्वास्थ्य शान्ति होस् भनेर, सबैको कल्याण र मङ्गल होस् भनेर। तसर्थ हामी सबैलाई हजुरको आशीर्वाद रहोस्, ए आशीर्वाद रहोस् भनिकन हजुरहरूसँग अन्तर्बिन्ती राख्दै अब भने हामी हाम्रो आजको यो यान्छेन विधि स्वस्ति शान्ति पाठ वृद्धिलाई हामी अगाडि बढाउने हजुरसँग अनुमति चाहन्छौँ। गुरु हजुर जहाँ रहनु भए तापनि गुरु हजुरलाई हामी श्रद्धा प्रकट गर्दछौँ अनि गुरु हजुरको सदैव हामीलाई मार्गदर्शन रहने कुरामा विश्वस्त हुँदै यो यान्छेन कार्यलाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ। कृपा रहोस्। हाम्रो सयङज्यूहरूले विश्व शान्ति निसुई पेज नम्बर 109 मा गएर विश्व शान्ति निसुई यहाँहरूले वाचन गर्दै वाचन गरिदिनुहुनेछ। हाम्रो गुरुज्यूहरूबाट आफ्नो स्वस्ति शान्ति मन्त्र पाठहरू निरन्तर रूपमा रहनेछ। निसुईलाई गाइड गरिदिनु हुन म हाम्रो सयङ सलमा र सयङ प्रतापज्यूलाई म अनुरोध गर्दछु।
الذي أنقض ظهرك ورفع لك ذكرك فإن مع العسر يسرا. إلى ربك فارغب. بسم الله الرحمن الرحيم. والتين والزيتون وطور سينين وهذا البلد الأمين. لقد خلقنا الإنسان في أحسن تقويم. ثم رددناه أسفل سافلين إلا الذين آمنوا وعملوا الصالحات فلهم أجر غير
नमो भगवत अपरिमित ज्ञान सुपरित तथागताय अरहत सम्यक सम्बुद्धय अनुपलय मनुपलय अपरिमित ओम परे परिशुद्ध धर्मते नमो माम महाकर्मचारी स्वाहा।
فما يكذبك بعد بالدين.
इति भगवान अरहं सम्मा सम्बुद्धो सम्पूर्ण
أليس الله
अनुत्तर पुरुष सम्यक
साधके शरणत्र्यम्बके गौरी नारायण नमस्ते। लाभः तेषां तेषां कुतः तेषां पराजय तेषां मन्दिरस्य मोहतः जनार्दन। यत्र योगेश्वर नमस्ते जलसायिने नमस्ते केशवानन्दं कृष्णं वन्दे जगद्गुरुं। वासनाद् वासुदेवस्य वासितपूर्णश्रयं सर्वभूतनिवासोऽस्मि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वदुःखविनाशाय दीपज्योति नमस्ते। नमः कमलनाभाय। नमस्ते जलसायिने नमस्ते केशवानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतौ बुधश्च गुरुञ्च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सूर्य सौरमचन्द्र उच्चटविंशन्मङ्गल मङ्गलं सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसरे राहुर्बाहुबलं करोतु सततं केतु कुलसन्निधे नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रहा। ॐ सूर्यादि नवग्रह देवताभ्यो नमो नमः। सूर्यादि सप्तमूर्तिभ्यो नमो नमः। हरि ओम स्वाहा। हरि ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। हरि ओम। ॐ नमश्चण्डिका मार्कण्डेयोवाच यद्गुह्यं परमं लोके सर्वरक्षकनृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच अस्तु गुह्यं तं विप्र सर्वभूतोपकारकं दिव्यस्तु कवचं शूलं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरी चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तमेतानि नामानि ब्रह्मणैव महात्मना आसीनादयमानस्तु शक्तिर्भवन्ति गतो रणे विषमे दुर्गमे चैव भयं सर्वगता न तेषां जयते किञ्चित् प्रसीदन् रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि यस्तु भक्त्याहं कामं तेषां प्रीतिप्रजायते। यत्त्वां स्मरति देवेशि रक्षसे न संशय। प्रेतसस्थापि चामुण्डा वाराही महिषासना ऐन्द्री गजकर्णा विरूपवेदनासना
महोत्साय महाभय विनाशिनी।
प्रेम जगाउने निसुई हामीले मन्त्रोच्चारण गरेर
ओम नमो देवी महादेवी शिवाय सततम नमः। नमः प्रतिभद्राय नियता प्रणता सुता। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। सर्वकल्याणम अस्तु।
धेरै धेरै धन्यवाद। दोस्रो चरणको हामीले यो पूजा विधि, यो अनुष्ठान विधि, यो याङसेन विधि हामीले सम्पन्न गरेका छौँ। कि यो दोस्रो चरणको पूजा हामीले सम्पन्न गर्दा प्रेमको याचना हामीले गरेका छौँ। प्रेमिलो भएर जिउने हामीले अर्थात्
हाम्रो केन्द्रीय सचिव पनि हुनुहुन्छ, एनचेन प्रमुख पनि हुनुहुन्छ। सत्य आज्ञा आजको कार्यक्रमको सभापतिज्यू, अतिथिज्यू, गुरुहरू, हाम्रो केन्द्रीय अध्यक्ष खेमाङज्यू, साथै हजुरलाई याद गर्दै संसारमा गुरु हजुर अमेरिका, जापान, युके, जापान, अमेरिकातिर शान्तिको कामना गर्दै फेरि तपाईँ हामी आजको दिनमा भारत पाकिस्तान लडाइँ भइरहेको छ। उहाँहरूको करोड करोडपतिहरू दाँजै राखेको छ, पन्ठे जोडी खोलिराखेको छ। धन्य हो हजुरहरूलाई यो योजना गर्नुभएकोमा। यो जति मोरङको भूमिमा बस्ने यो मोरङको जिल्लाको प्रेमवादी मात्रै नभएर सबै मानवहरू सबै जय होस्, कल्याण होस्।
तपस्या गर्दाखेरिको बखतमा निसुईलाई त्यहाँनिर निसुई शास्त्र।
Sewangmi, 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 sewangmi.
चित्त शुद्धि मात्रै पार्दछ, तर ध्यानले चाहिँ एउटा मुक्तिको बाटोमा अगाडि बढाउँदछ। यो हामीलाई यो पूजा भनेको चाहिँ चित्तलाई शुद्धि पार्ने एउटा मार्ग हो। अगाडि बढ्नको लागि, त्यहाँभन्दा अगाडि जानको लागि चाहिँ ध्यानकै आवश्यकता हामीलाई रहन्छ। र एउटा श्लोकले के भन्छ भने, ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। नित्य ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने हो भने त्यो मान्छे अवश्य परम पदमा प्राप्त हुन्छ है भन्ने सन्देश दिएको छ त्यो मन्त्रले। यही मन्त्रको अनुरूप हामीले यो कुरालाई अगाडि बढाएर अघि बढ्यौँ भने हामी अवश्य पनि हामीले सोचेको लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो वाक्यांशलाई यही पुरा गर्दै यो माइक्रोफोन हजुरलाई हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद। हाम्रो पण्डितज्यूबाट हामीलाई निकै मिठो सन्देश बक्स भएको छ कि यो पूजा अनुष्ठान विधिहरू भनेको हाम्रो चित्तलाई एउटा शुद्ध पार्ने, चित्तलाई ईश्वरप्रति लगाउने, चित्तलाई जागृत गर्ने भन्नुभएको छ। यो एकदमै मिठो शब्द यहाँ बोलिदिनु भएको छ र यसलाई सबैले हृदयमा लागू गरिदिनु न म हार्दिक अनुरोध गर्दै अब म लामा गुरुज्यूलाई यो समय समर्पण गर्दछु। उहाँले पनि छोटो अनि मिठो रूपमा आफ्नो केही शुभकामना मन्तव्यहरू राखिदिनुहुनेछ। धन्यवाद।
धन्यवाद यो पूजा सञ्चालकज्यू। र सर्वप्रथम म संसारमा शान्तिको प्रतिभूति, शान्तिको ध्वनि सर्ने भगवान् सम्यक सम्बुद्धलाई वन्दना, यहाँ रहनुभएको स्याङ्मीमा रहनुभएको सबभन्दा ठुलो गुरुज्यूलाई वन्दना, साथै सम्पूर्ण क्षेत्रबाट यो शान्तिको पथमा हिँड्नको लागि आग्रह गर्दै हुने सम्पूर्ण सारा संसारको प्राणीलाई जागरण गर्दै गराउँदै हिँड्नुहुने गुरुहरूलाई फेरि वन्दना र यहाँ पाल्ने सम्पूर्ण सम्यक गुरुजीहरूलाई पनि म वन्दना गर्दै आजको यो मोरङ जिल्लामा आयोजना गरिएको कार्यक्रममा मैले पनि भाग लिन पाएकोमा म आफूलाई धेरै भाग्यमानी ठान्दै म यहाँ आयोजकज्यूहरू सम्पूर्णमा साधुवाद टक्राउँदछु। साधुवाद, साधुवाद, साधुवाद। वास्तवमा आजको यो कार्यक्रमको मूल लक्ष्य भनेको संसारमा भएको कुरीतिहरू, नराम्रो कार्यक्रमहरू, लडाइँ झगडाहरू, विसम्मतिहरू, विषम परिस्थितिहरूलाई हामी सम्पूर्ण जगत मिल्यौँ भने यसलाई न्यून गर्न सकिन्छ। मान्छेलाई मार्न हुँदैन, मान्छेलाई मार्न हुँदैन र कुनै पनि यो जगतमा भएको प्राणीले कसैको रिसमा डाहमा परेर मर्नु हुँदैन। यो कुरालाई अगाडि बढाउँदै हामीले यो संसारलाई आफ्नो तन मनदेखि नै शान्तिको मार्गमा लाग्यौँ भने विश्वमा अबको आउने दिनहरू नराम्रोसँग लडाइँ झगडा फस्नु पर्दैन भन्ने एउटा मूल लक्ष्य सँगसँगै हामीले गरिएको कार्यक्रममा यहाँ सम्पूर्ण सहभागीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा धर्म भनेको जुनसुकै धर्म पनि सच्चा बाटो हिँड्नु भन्छ, कुनै पनि धर्म नराम्रो बाटो हिँड्नु भन्दैन, तर त्यसमा हिँड्ने गोरेटोहरूमा फरक पर्न सक्छ। अब कुनै कुनै हामीले पुर्ख्यौँदेखि ल्याएको धर्ममा कहिले कुनै धर्म गलत बाटो हिँडेर पनि धर्म मान्न सकिन्छ भन्ने हुन्छ। तर आजको यो युग छ, यो युग भनेको कस्तो युग भन्दा वैज्ञानिक युग हो। हामीले जति पनि धर्मकर्म मान्छौँ, जति पनि संस्कार मान्छौँ, तर हामी अब जानकार भइसक्यौँ। पहिले हामीले जति पनि कुराहरू नजानी नजानी पनि गरेको थियो, अब तर हामी यो समाजमा आएर, यो जमानामा आएर, अब वैज्ञानिक युगमा आएर अलिकति जानकार भइसकेको छौँ। यो समयमा हामीले यो संसारमा यो प्राकृतिकले जति पनि जन्म दिएको छ, मानव मात्रै नभएर विभिन्न प्राणीहरू हुनुहुन्छ, संसारमा संसारको प्राणीहरू हुनुहुन्छ, त्यो संसार जगत प्राणीहरूलाई आफ्नो ठाउँमा तपाईँहरू पनि खुसी साथ बाँच्नुहोस् भनेर दिएको जीवन हो।
हामी मानव मात्र नभएर हामीले संसारमा प्राणी, संसारको प्राणी जति पनि यो प्राकृतिकले दिएको वनस्पतिहरू, जीवहरू हुनुहुन्छ र प्राणी हुनुहुन्छ, उहाँहरूलाई पनि शान्ति भाव राखेर मैत्री भावना काम गरेर बाँची राख्यौँ भने हामी जहिले पनि स्वर्गको मार्गमा पुग्न सकिन्छ, शान्तिको मार्गमा पुग्न सकिन्छ। जस्तै यो भनेको हामीलाई अब तपाईँ आफ्नो कस्तो हुनुहुन्छ भन्ने कुरा त तपाईँ आफ्नो मनमा निर्भर गर्दछ। तपाईँले धर्मको बाटो लाग्नुभयो, तपाईँले आफ्नो मन परिवर्तन गर्नुभयो भने धर्मको बाटो लाग्न सकिँदैन कहिले पनि। जसरी धर्म दिएको शिक्षा छ त्यस अनुसार आफ्नो बाटो पनि अपनाउनु पर्यो, मार्ग पनि अब बदल्नु पर्यो। जस्तै म राम्रो शिक्षाको धर्म मान्छु, तर म मेरो मन चाहिँ अब बाहिर बाहिर पुग्न कहिले पनि सत्य धर्मको मार्ग हुँदैन। त्यो भएर हामीले यो संसारमा अब संसार सुख र शान्ति दिनको लागि, संसार प्राणीको जगतमा सुख शान्ति ल्याउन लागि, शान्ति ल्याउन लागि हामीले सम्पूर्ण प्राणी जगतमा चाहिँ अब शान्तिको ध्वनि छर्दै हिँड्नुपर्छ। एकले अर्कालाई माया गर्नुपर्छ, एकले अर्कालाई सद्भाव राख्नुपर्छ, संयुक्तता जगाउनुपर्छ। त्यति भयो भने हामी कोहीसँग झगडा गर्न पर्दैन, कोहीसँग डराएर हिँड्नु पर्दैन। र आजको यो यत्रो पूजा आयोजना गर्नुभएको छ, यो पूजाको प्रभावले, यो पूजामा हामीले गरेको परित्राण पाठहरूको प्रभावले गर्दाखेरि, विभिन्न गुरुहरूको शान्ति पाठले गर्दाखेरि र साथै यहाँ स्वामी गुरुजीहरूको आशीर्वादले गर्दाखेरि हामी संसारमा रहेको प्राणी जति छौँ, हामी कसैको डर बिना नै बाँच्न सकौँ। हामीलाई यतिसम्म कि हामीले कुनै पनि बाटोमा हिँड्ने, अब बाटोमा भेटिने जन्तुहरू पनि डराएर हिँड्न नपरोस्, उहाँलाई पनि मैत्री भावना कायम राखौँ। कुनै पनि शत्रुहरूसँग डराएर हिँड्नु परोस्, उहाँले पनि हामीले मायाको भावले हेर्न सकुन्। अब यो हुनको लागि भनेको हामीले आफैलाई आफ्नो बाटो राम्रो बनाउने क्रममा गयौँ भने हामीले कसैले नराम्रो गर्न सक्दैन। म राम्रो बाटो हिँडेँ भने मलाई सबैले माया गर्छन्, म खराब बाटो हिँडेँ भने सबैले मलाई नराम्रो दृष्टि हेर्न सक्नुहुन्छ। यो नै हाम्रो शान्ति मार्गको सबभन्दा मूल उद्देश्य हो। यो भन्दै आजको यो विशाल पुण्य पूजाको प्रभावले, उहाँको गुरुको आशीर्वादले हामी सम्पूर्ण जगतमा रहेको मानिसहरू कुनै पनि डररहित बाँच्न सकौँ, हामीलाई कसैले पनि शत्रुको भावना हेर्न नसकुन् र सम्पूर्ण प्राणी जगतले पनि हामी मानवहरूलाई एउटा मैत्री भावना कायम गरेर हेर्न सकौँ र हामीले जुन ठाउँमा हुँदा पनि सहयोगको भावना जागृत होस् भन्दै आजको यो विशाल कार्यक्रमबाट म सम्पूर्णलाई साधुवाद टक्राउँदै म मेरो दुई शब्द अन्त्य गर्दछु। यो भगवान् बुद्धको सत्य वचन प्रभावले संसारमा शान्ति छाओस्, हामी सबैलाई कुनै पनि दिनदशा नलागोस्, हाम्रो सम्पूर्ण कामहरू लक्ष्यहरू पुरा होस्। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। नमः।
को सानो भन्ने भाव होइन, तर हामी सबै धर्ममा हामी धर्मावलम्बीहरूको आफ्नै छुट्टै एउटा मौलिकता छ। त्यो मौलिकता आफ्नै सुन्दरता हो। त्यो सुन्दरतालाई चाहिँ अगाडि बढाउनु पर्दछ र धार्मिक रूपमा हामीले जुन विभेद गर्ने, हाम्रा मनहरू विभेद गर्ने, हाम्रा वचनहरू विभेद गर्ने हाम्रो कार्यहरू छ भने त्यसलाई चाहिँ हामीले परित्याग गर्नुपर्दछ। ती विभेदका, शोषणका, दमनका, थिचोमिचोका कुराहरूलाई हामीले परित्याग गरेर हामीमा असल भाव, समभावको विकास गर्यौँ भनेदेखि हामी एक हुन सक्छौँ। हामी एक भयौँ भने हाम्रो यो राष्ट्र, हाम्रो समाज एक हुन सक्छ अनि विश्वमै हामी शान्ति स्थापना गर्न सक्छौँ।
अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। मलाई जहाँसम्म लाग्छ यहाँ हामी त के अरे नेपालमा मुस्लिम कमै थियौँ, तैपनि यहाँ हाम्रो जाति धर्ममा झै झगडा चाहिँ कहिले भएको छैन र अहिलेसम्म नहोस् पनि। मलाई चाहिँ मेरो तर्फबाट यति नै भन्न चाहन्छु कि अरू देशमा लडाइँ भइरहेछन् र आफ्नो देश नेपालमा धेरै शान्ति छ। एकअर्कालाई सम्मान गरिरहेको छौँ। हिन्दूमा मुस्लिमलाई, मुस्लिम हिन्दूलाई, क्रिस्चियन इसाईलाई, यानि सबै हामी धर्म एकै ठाउँमा बसेर खाना पनि खान्छौँ। केही कार्यक्रम हुँदा पनि बोलाएका छौँ, त्यहाँ स्वागत पनि गर्छौँ, होइन? त्यति भन्न चाहन्छु हजुर हामी। अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू।
ह्याप्पी हेभेन्ली डे। सबैलाई हेभेन्ली डेको शुभकामना। खुसी रहनुहोस्, सुखी रहनुहोस्, प्रसाद ग्रहण गर्नुहोस् है। Happy हेभेन्ली डे।
हेभेन्ली डेको शुभकामना हजुर सबैलाई। हेभेन्ली डेको सबैलाई शुभकामना छ। सुखी रहनुहोस्, दुखी कहिले पनि नरहनुहोस्। मुस्कान हजुरको ओठमा सधैँ मुस्कुराई रहनु सक्नुहोस् भनेर हजुरलाई प्रेमवाद समाज शुभकामना व्यक्त गर्छ। धेरै धेरै शुभकामना छ हाम्रो संयोजकहरूलाई अनि धेरै धेरै धन्यवाद छ। हामी प्रेमवादका आध्यात्मिक वकिलहरू समाजको अन्धविश्वासलाई, समाजमा रहेका जति पनि कुरीतिहरूलाई जरैबाट उखाल्नका लागि जीवन आहुति दिएका छौँ। हामी प्रेमवादीहरू, हाम्रो संयमजीहरू समाजमा राम्रो पूजा आजा गर्नुहुनेछ। कुनै पनि प्राणीहरूको बिना सित्तैमा ज्यान नगुमोस्, भगवानको नाममा प्राणीहरूको बलि नचढियोस्। यो संयमहरूले खेलिरहेको भूमिका साँच्चै नै भगवानको एउटा ठुलो कदर हुनेछ। यो काम हामीले गरिरहेका छौँ। आज अबोधी प्राणीहरूले ज्यान गुमाइरहेका छन्। केवल भगवानको नाममा उहाँहरूको सित्तैमा ज्यान गइरहेको छ। उहाँहरूको ज्यान बचाउनका लागि हामी स्वयंजीवहरू लागि परिरहेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको कर्म निरन्तर चलिराखोस्। पल्लो घर जानुहुन्छ, पल्लो घर जानुहुन्छ, यही प्रेमको सन्देश लिएर जानुहुनेछ, आध्यात्मिक बन्नुहुनेछ। आध्यात्मिक वकिल बनेर समाजका अन्धविश्वासहरूलाई जरैदेखि उखेल्नुहुनेछ। हजुरको ठुलो भूमिका, हजुरको ठुलो जिम्मेवारी निर्वाह गर्नुभएको छ। यहाँहरूलाई यो पूजा, यो हेभेन्ली डेको अवसरमा सर्वधर्म पूजा भएको छ। हाम्रो लामा गुरुज्यूबाट टीका ग्रहण भइरहेको छ। हाम्रो स्वयं प्रमुख तारा जीत बाबाबाट पानी हामीले पिएर व्रत तोडिरहेका छौँ। अनि हामी चोखो हृदयको लागि जल अर्चिरहनु भएको छ। हाम्रो याङसेन डिपार्टका प्रमुख रामसिंह सरबाट सेनमुन्दुम गुरुज्यूको आशीर्वाद हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो यो जिन्दगी कति रहन्छौँ र यो धरतीमा बाँचिन्जेल असल बनाऊ, असल कर्म गरौँ। यही हो हाम्रो परिचय, यही हो हाम्रो सत्यता। यसरी हजुरहरूको दिनचर्याहरू बित्न सकोस्। हेभेन्ली डेदेखि राम्रो कर्महरू बढाएर लान सकौँ। भोलि लभिजम डे, भोलि अत्यन्तै खुसी हुने दिन है। हामी धेरै खुसी हुनुपर्छ एक अर्कामा। हामी कहिले पनि नराम्रो सोच्नु हुँदैन। करुणा भावका साथ जिउनुपर्छ। सधैँ खुसी भएर जिउन सकौँ। हजुरहरू खुसी रहनुहोस् है। सबैजना प्रसाद ग्रहण गरेर हजुरहरू घर जानुहुनेछ। आज तपस्यामा रहनुहुनेछ। यही कामना चढाउँछौँ हजुरलाई, यही सन्देश दिन चाहन्छौँ हजुरहरूलाई। धन्यवाद।
लुङमा उनिएको सप्तरङ्गी फुल जस्तै हो, एकै लुङमा उनिएको सप्तरङ्गी फुल जस्तै हो।
हेभेन्ली डे पूजा सम्पन्नपछि प्रसाद ग्रहणको लागि उपस्थित हुनुहुन्छ। हाम्रो मोरङ जिल्लाबाट प्रसाद तयार भएको छ। आलुदम, रोटी, गुन्द्रुकको अचार है सर। यसरी चाहिँ तयारी भएको छ र यता पनि हाम्रो प्रसाद लिने क्रम छ। हाम्रो प्रसादमा के के छ भनिदिनु न हाम्रो युवा अध्यक्षज्यू।
प्रसादमा चाम्रे छ, आलुदम छ, अनि रोटी, गुन्द्रुकको अचार, त्यस पछाडि गोला, स्याउ, के अरे अङ्गुर अनि बिस्कुट, काँक्रा, हजुर धेरै छ सर।
हजुर, आमामामा, भेराइटिज प्रसाद है। अनि यसको अब संयोजकको रूपमा उभिदिनु भएको छ, हामी धेरै धन्यवाद ज्ञापन गर्छौँ हजुरलाई।
हुन्छ सर।
अनि भोलि पनि प्रसाद पुग्छ कि आज मात्रै?
हजुर भोलि पनि।
भोलि पनि पुग्छ नि।
हजुर हजुर।
ल, कस्तो राम्रो प्रसादको रूपमा चाहिँ आलुदम बनेको छ, रोटी, सेलरोटी है।
सेलरोटी।
ल, सेलरोटी खान पाइनेछ हेभेन्ली डेमा। गुन्द्रुकको अचार अनि काँक्रा, के के पाइन्छ मम्मीहरू? ए, फलफुल अङ्गुर पाइने रहेछ, काँक्रा पाइने रहेछ, बिस्कुट पनि पाइने रहेछ नि मम्मी, कुकम्बर, लिची पनि आएछ। आमामामा, प्रसाद त हाम्रो भेराइटिज, हेभेन्ली डेमा प्रसाद भेराइटी है। ल, आज एकदमै हजुरहरूलाई धन्यवाद है। ल, हेभेन्ली डेमा चाहिँ प्रसाद ग्रहण हुँदैछ, प्रसाद ग्रहण हुँदैछ हाम्रो। प्रसाद कस्तो छ हजुरहरूले? स्वाद मिठो छ मम्मी? मिठो छ? ल, मिठो मानि लिनुहोस् है। हजुरलाई कस्तो लाग्यो प्रसाद? भेराइटिज प्रसाद है। ल ल, सरहरूलाई प्रसाद कस्तो लागिरहेछ? ल, एकदम अब आज हेभेन्ली डे है। सर केही भन्नु छ?
के भन्नु है, भन्नु खासै केही आउँदैन।
केही शुभकामनाहरू संसारभरिका प्रेमवादीहरू, सारा मानवहरूलाई हजुरको यो हेभेन्ली डेको अवसरमा केही छ भने राखिदिनुहोस् न।
अब के भन्नु र है, भन्नै पाउँदैन सर, बोल्नै आउँदैन।
हजुर हजुर, ल, सुख शान्तिका साथ रहौँ होइन सर? सरले त्यही भन्न खोजिरहनु भएको थियो। मम्मीहरू प्रसाद ठिकै छ? ए ल ल ल ल ल ल ल ल। लाउती साहब, हेभेन्ली डेको शुभकामना हजुरलाई, ह्याप्पी हेभेन्ली डे।
हजुरलाई पनि, सबैजनालाई।
अनि प्रसाद लिँदै हुनुहुन्छ?
हजुर, यो प्रसाद भर्खरै।
ए ल, प्रसाद लिँदै हुनुहुन्छ।
हजुर,
ल, केही हाम्रो भन्नु छ हजुर?
आज सबैजनाले हाम्रो हेभेन्ली डेको सबैलाई शुभकामना, सबै हाम्रो यात्रीहरूलाई।
हजुर, ल, धेरै धेरै शुभकामना भन्नुभएको छ लाउती सरले। मम्मीहरू प्रसाद राम्रो मिठो छ?
हजुर एकदम मिठो।
ल है, ल, सबै मम्मीहरूलाई शुभकामना। ल ल, राम्रो रहौँ अनि भोलि पनि भेटौँ, अर्को साल पनि भेटौँ फेरि यही ठाउँमा है। ल, यसरी प्रसाद ग्रहण हुँदैछ, कति आउने क्रममा हुनुहुन्छ। हाम्रो हेभेन्ली डे चाहिँ यस्तै छ हजुर, मोरङ जिल्ला परिसरमा आज हेभेन्ली डे सम्पन्न हुँदैछ। हेभेन्ली डेको शुभकामना हाम्रो लिडरहरूलाई।
Thank you, same to you.
आहो, ल, पुरो प्रसाद हजुर के लिनु हुँदैछ है? एक थाल छ त प्रसाद त मै। ल, हाम्रो प्रसाद ग्रहण हुँदैछ त्यही बेला। जय प्रेम। आज हेभेन्ली डेको अवसरमा हाम्रो सर्वधर्म पूजापछि मैले पनि हिजो बेलुका 7 बजीदेखि हाम्रो अखण्ड दीप प्रज्वलनपछि व्रत बस्ने एउटा निधो गरेको थिएँ र व्रत अब यो पूजापछि चाहिँ व्रतबाट निस्किँदैछु। यो पानी सबभन्दा पहिला ग्रहण गर्ने, अघि नै हाम्रो गुरुज्यूहरूबाट टिका ग्रहण र पानी पनि लिएको छु र यो पानी सबैभन्दा पहिला पिएर चाहिँ व्रतबाट निस्किने मैले जानकारी गराउँछु। र यो हेभेन्ली डेमा एक खालको पिस होस् आफूलाई पनि, समाजलाई भनेर चाहिँ हामी व्रत बस्ने चलन गर्छौँ। र म यो पानी ग्रहण गर्दैछु र हजुरहरू पनि व्रत बस्नुभयो होला। यो हेभेन्ली डेको धेरै धेरै शुभकामना व्यक्त गर्दै happy heavenly day. Thank you. जय प्रेम। Happy heavenly day mummy. ल मम्मी शुभकामना हेभेन्ली डेको प्रसाद लिनु होला। हजुर, प्रसाद सुरु हुँदैछ। हेभेन्ली डेको शुभकामना मम्मीज्यूहरूलाई। ल पूजा सक्यौँ। ल है बाबाहरू, पूजा सकेर अब प्रसाद ग्रहण गर्ने होइन बाबा? शुभकामना हाम्रो लोक बाबालाई विशेष गरेर।
धन्यवाद महासचिवजीलाई, हजुरलाई पनि शुभकामना।
अवश्य बाबा अवश्य। प्रसाद लिनु हुँदैछ। ल हामी चाहिँ आज हेभेन्ली डेको अवसरमा व्रत बसेका थियौँ। पूजापछि हाम्रो मोरङ जिल्ला उपाध्यक्षज्यूसँग चाहिँ यो प्रसाद ग्रहण हुँदैछ। ल उपाध्यज्यू लिउँ है हजुर।
महासचिवज्यू,
ल
मोरङ जिल्लाले चाहिँ व्यवस्थापन चाहिँ एकदमै राम्रो मिलाएको छ।
हो बाबा, एकदमै
क्विन्टल क्विन्टल धन्यवाद है।
हो नि। 1000 सेल पोलेको छौँ भन्दै हुनुहुन्थ्यो हाम्रो लालमती मम्मीले बाबा। लु साह्रै प्रसाद ग्रहण भइसक्यो हाम्रो यहाँबाट। हाम्रो मिनु मम्मी पनि आउनु भएको छ।
हुन्छ, होइन, म आउँछु कि म लिएर आउँछु।
ल काकरमाडी धिमाल समुदायबाट आइपुग्नु भएको छ। ल खतरा तरिकाले हाम्रो आइपुग्नु भएको छ। थारू समुदायबाट आइपुग्नु भएको छ।
पनि राख्छौँ। यो हाम्रो अलि मानवीय हिसाबले भन्ने हो भने, अलि धार्मिक हिसाबले भन्ने त्यति राम्रो काम त होइन, तर कसै न कसैबाट काहीँ न काहीँ त फेरि जोडिनुपर्छ, राज्यसँग जोडिनुपर्छ। सरसहयोग आदान प्रदानका कुरामा पनि हामी सधैँ भ्याएसम्म सकेसम्म लागिरहनेछौँ। यो कुरा पनि म राख्न चाहन्छु। र अन्त्यमा कार्यक्रममा बोलाउनु भएको छ, मेरो तर्फबाट शुभकामना दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय प्रेम।
धेरै धेरै धन्यवाद छ हाम्रो माननीय मन्त्रीज्यू, इलाम जिल्ला निवासी हुनुहुन्छ, धेरै समाजसेवामा लागि पर्नुभयो, आफ्नो जिन्दगी नै समाजसेवामा बिताउनु भएको छ। अत्यन्तै हामीलाई माया गर्नुहुन्छ, हाम्रो प्रोग्राम कुनै छुटाउनुहुन्न। यति धेरै हामी माझमा माननीय मन्त्रीज्यू प्रपोजल पेस गरेका थियौँ झापामा निर्वाणिक आश्रम बन्ने भनेर, बहुवर्षमा पर्छ भनेर आश्वासन पाएका थियौँ। यो माझमै मैले आग्रह गरेँ माननीय मन्त्रीज्यू, किनभने समय चाहिँ धेरै नै काबु भइसक्यौँ, के गर्नुपर्ने हो मन्त्रीज्यू? हजुर हाम्रो अभिभावक हो है। त्यो प्रपोजल सायदै खेर जाँदैन होला। यो आर्थिक वर्षमा उहाँहरू नीति कार्यक्रम छलफल गर्दै हुनुहुन्छ, पक्कै परोस् कि कसो आमा बाबा है, एकदम हामी आशा गर्छौँ। र मन्त्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ यति बेला। र उहाँलाई आफ्नो तर्फबाट शुभकामना मन्तव्यसँगै उहाँको अभियानको विषयमा मन्तव्य राखिदिनको लागि
जिल्लाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरूलाई।
ह्याप्पी लभिजम डे। ल आज खुसी हुने हो, हामी हतार नगर्ने हो आज है। अनि भोक लागे खण्डमा प्रसादहरू तयार छ, हाम्रो प्रसादहरू अन्तिममा हामी वितरण गर्नेछौँ। तिर्खा लागेको छ भने पानीहरूको बन्दोबस्त छ है, भोलिन्टियरज्यूहरू पानीहरू वितरण गरिदिनु हुनेछ उहाँहरूलाई। अब चाहिँ हामी खुसी हुने हो, नाच्ने हो, गाउने हो। भजन कन्सर्ट हुनेछ, हाम्रो प्रताप साम्पाङज्यूले सबैले नचाउनु हुनेछ, यहाँबाट सबैजना नाच्नु हुनेछ। अहिले एकछिन मात्रै बस्ने हो, त्यहाँदेखि सबै हाम्रो वृद्ध बाबाहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू पनि नाच्नुहुनेछ, आज खुसी हुनुहुनेछ। त्यो हो लभिजम डे है, खुसी हुने दिन। र हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, मन्तव्य केही बाँकी छ, हामी केही पछि आउनेछौँ। र अहिलेले भने सबैभन्दा पहिला हाम्रो सिन्धुली टाढा जिल्लाबाट सुनुवा। आज प्रेमवादीहरूले डाक्टर महावीर पुनको यो किताब खरिद गर्ने लाइन लागेको छ यहाँनिर, फोटो खिचाउने, साइन गराउने, धेरैभन्दा धेरै खरिद गर्नुभएको छ। लाइनमा हुनुहुन्छ उहाँहरू। डाक्टर साहबलाई पुरा किताब किनेर है लाइनमा है। कतिमा किन्नुभयो हजुरले? यो चाहिँ सहयोग स्वरूप हुन्छ नि त, सहयोग स्वरूप है। ल एकदमै मोरङले झन् धेरै किनिदिनु होला है, नारी अध्यक्षज्यूले पनि किन्नु भएछ। महावीर पुन डाक्टर साहब निकै गाह्रो छ है उहाँलाई, फोटो खिच्नुपर्ने, साइन गर्नुपर्ने, आइस के अरे कृषि औजार बनाउनु पर्ने। ल फोटो खिच्नु हुँदैछ हाम्रो दुर्गा तामाङ, हाम्रो प्रेमवादको। सबै फोटो खिचिदिनु राम्रो क्यामेराले, पछि यो क्यामेराबाट पठाइदिनुपर्छ।
पठाइदिने तर यहाँ अलिक
यति बेला चाहिँ महावीर पुन हाम्रो प्रेमवादको कार्यक्रममा आएपछि प्रेमवादीहरू किताब किन्नलाई लाइन लाग्नु भएको छ। 233वटा त हाम्रो संस्थाले नै हामीले खरिद गरेका छौँ है। बाबा किन्नुभयो नि होइन?
हजुर, 50वटा
ए लु राम्रो है। फोटो खिचाउनुहुन्छ भने उहाँहरूलाई ल्याएर खिचाउनु न, फेरि उतै पठाउँ खिचिसकेपछि। हामी पनि परेछौँ त।
नानी उता त्यतापट्टि जानु न, यहीँ बस्दा पनि हुन्छ।
डाक्टर महावीर पुन प्रेमवादको कार्यक्रममा उहाँको बुक बिक्री गर्दै हुनुहुन्छ। बिक्री भन्दा पनि उहाँलाई सहयोग स्वरूप यो हाम्रो प्रेमवादको तर्फबाट धेरै 233वटा त संस्थाबाटै भयो, यो व्यक्तिगत रूपमा उहाँहरूले लिइरहनु भएको छ।
अब चाहिँ अलिकति अब चाहिँ खुल्ला भयो अलिकति। किताब खै कता लग्यो के कहिले बत्तिसले साह्रै रहर गरेको थियो के अरे भाउजू।
लभिजम डेमा चाहिँ यसरी लिची लगायतको सामग्रीहरू, लभिजम प्रडक्टहरू यहाँनिर पनि किन्ने बेच्ने भइरहेछ।
ल कस्तो हुँदैछ? बुक किन्नुभयो?
मैले होइन, बाबाले।
हाम्रो प्रडक्टहरू
हजुर, राम्रै जाँदैछ।
जाँदैछ नि होइन? ल है, अहिले म बिचमा आउँछ है परबाट। ल ल ल, यसरी चाहिँ पुरै खानेकुराहरू चटपटेहरू पाउनेछ। लभिजम डे चाहिँ खुसीको दिन हो र एकदमै उपस्थितिहरू आउनु भएको छ। छेउनी ल है हजुरहरू जय प्रेम।
सिन्धुली जिल्लाबाट अत्यन्तै टाढाबाट उपस्थित भएर हाम्रो कलाकारज्यूहरूले सुनुवार जातिको संस्कृतिमा आधारित नृत्य
धेरै धेरै धन्यवाद भन्नु न।
अध्यक्षज्यूबाट खदार्पण गरेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर हाम्रो सिन्धुली जिल्लाबाट अत्यन्तै टाढाबाट पाल्नुहुने हाम्रो कलाकारज्यूहरूलाई जोरदार तालीले धन्यवाद व्यक्त गरिदिन आउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै अब भने बिर्तामोड इकाइको तर्फबाट तामाङ सेलो प्रस्तुत हुन लागिरहेको छ। लगायत अन्य जो जति विभिन्न जिल्लाहरूबाट इकाइहरूबाट नृत्यहरू लिएर उपस्थित हुनुभएको छ। हाम्रो उपस्थित कलाकारज्यूहरूलाई जुन कलाकारको लागि भनेर तयार गरिएको टेन्ट छ, त्यो टेन्टभित्र गएर तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु। र हाम्रो सिन्धुली जिल्लालाई खदार्पण गरेर स्वागत सम्मान सक्ने बित्तिकै हाम्रो बिर्तामोड इकाइको तर्फबाट।
यति बेला चाहिँ साकेला नाच प्रस्तुत हुँदैछ लभिजम डेमा, हामी हेर्न सक्छौँ। यो लेटाङ इकाइबाट आउनुभएको साकेला टोली, यति बेला उभौली पर्व पनि परेकोले। ल धन्यवाद हजुरहरूलाई, साकेला टिमलाई। ल मोरङ लेटाङ टिमले साकेला ल्याउनु भएको थियो लभिजम डेमा। धेरै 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 धन्यवाद छ हजुरहरूलाई। ल
यो नाच चाहिँ थारू समुदायबाट प्रस्तुत गर्दै हुनुहुन्छ। काकरमाडी इकाइ थारू समुदायको नृत्य लभिजम डेको पावन अवसरमा यो नृत्य हामी हेर्न सक्छौँ। विशेष गरेर लभिजम डेमा काकरमाडी इकाइबाट थारू समुदाय अन्तर्गत रहेको यो नृत्य हजुरले हेरिरहनु भएको छ लभिजम डेको अवसरमा।
साइन्टिस्ट आदरणीय व्यक्तित्व महावीर पुन, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँ पनि बिदा भएर गइसक्नु।
लभिजम डेको पावन अवसरमा मोरङ जिल्ला शाखा प्रेमभात समाजका कलाकारहरूले लिम्बू समुदायमा आधारित यो च्याब्रुङ नाच प्रस्तुत गर्दै हुनुहुन्छ। हामी मजाले निहाल्न सक्छौँ यो लभिजम डेको अवसरमा लिम्बू समुदायमा आधारित च्याब्रुङ नाच यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ कलाकारज्यूहरूले। मोरङ जिल्लालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। Thank you.
उर्लाबारी इकाइ मोरङबाटै हुनुहुन्छ। धिमाल नाचको लागि म कलाकारज्यूहरूलाई आमन्त्रण गर्छु। सँगसँगै भजन कन्सर्टको लागि सिङ्गो भजन टिमलाई पनि तयारी अवस्थामा रहिदिन आउन अनुरोध गर्छु। अब भने भजनको समय हुन लागेको छ, भजन कन्सर्टको। त्यहाँ लिएर उर्लाबारीबाट हाम्रो कलाकारज्यूहरू आउँदै हुनुहुन्छ। यो धिमाल संस्कृतिमा आधारित वेशभूषामा सजिएर उहाँहरू आउँदै हुनुहुन्छ। मोरङबाट हुनुहुन्छ भने हाम्रो कलाकारज्यूहरूलाई सम्पर्कमा रहिदिनको लागि अनुरोध गर्छु। राधानगर इकाइ मोरङबाट हुनुहुन्छ भने सम्पर्कमा।
खोली बगर मान्छे हजार, खोली बगर मान्छे हजार हो तर कोही जान्दैन आफूलाई बुझेर, तर कोही जान्दैन आफूलाई बुझेर। जाने बेला हो धरती छोडेर, जाने बेला हो धरती छोडेर, आइँदैन धरतीमा लास फेरि कहिले फर्केर, फेरि कहिले फर्केर। हो गेला।
केन्द्रीय उपाध्यक्ष बलबहादुर राई र केन्द्रीय सदस्य हस्त बाबा ज्यूको साथमा सबैलाई शुभकामना।
धेरै धेरै धन्यवाद छ। लभिजम भजन कन्सर्ट आज सम्पन्न गरिदिनु भएको छ। हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। एकदमै धन्यवाद छ। निसुई आवाजदेखि सबै सबै हजुरहरूले पुरा गर्नुभएको छ। हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा अब लभिजम कन्सर्टहरू घन्किनेछ अनि प्रेमवादको धुनहरू गुन्जिनेछ। हजुर एकछिन रहनुहोस्, एउटा फोटो खिचेर हजुरलाई हामी बिदा गर्नेछौँ। धेरै धेरै धन्यवाद। जो जो पार्ट खेल्नुभयो, गिटारिस्टहरू, तबलिस बाबु अनि हाम्रो ड्रमरहरू, भोकलिस्टहरू सबै सबैलाई म्यानेजमेन्ट गर्ने हाम्रो याहिङ चेलीज्यू हजुरलाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। र अन्तिममा मारुनी नाच साँच्चै नै राम्रो आउँदैछ। हामी सबै नजिक आएर हेर्न पनि सक्छौँ है। पछाडि जो जो हुनुहुन्छ अगाडि आउँदै गर्नुहोला।
लिम्बू समुदायमा आधारित यो च्याप्रुङ नाच लभिजम डेको पावन अवसरमा मोरङ जिल्लाका कलाकारहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। जो जो लिम्बू समुदायबाट पाल्नुभएको थियो हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ आयोजक समितिको तर्फबाट। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जय प्रेम।
वीरगञ्जको कृषि औजार कारखानामा यसमा मैले गरेको सबै कुराहरू है, मैले भने नेपालको पहाडतिरको दुःख देखेर नेपालमा बसेँ, अनि प्रतिभाशाली सन्ततिहरूको दुःख देखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेँ, किसानहरूको दुःख देखेर के अरे वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि जमर्को गरेँ भन्ने कुराहरू सबै यो मेरो यो किताबमा लेखेको छ। जीवनीको कथा हो र किताब किनेर पढ्न चाहनुहुन्छ भने हामीसँग झन्डै अब 15 मिनट जति छ र 15 मिनटमा हामी उहाँ पारी यसको पल्लो छेउमा एकै तपाईँहरू कसैलाई किताब किन्न चाहनुहुन्छ भने आउनुहोला, होइन भने अब हुन त यतै हुन्छौँ, किनभने अझै पनि यहाँ यो बेलबारी नगरपालिकामा चाहिँ छ, केही कार्यक्रमहरू छ चोकतिर।
डाक्टर महावीर पुन प्रेमवादको कार्यक्रममा उहाँको बुक बिक्री गर्दै हुनुहुन्छ। बिक्री भन्दा पनि उहाँलाई सहयोग स्वरूप यो हाम्रो प्रेमवादको तर्फबाट धेरै 233वटा त संस्थाबाटै भयो, यो व्यक्तिगत रूपमा उहाँहरूले लिइरहनु भएको छ।
अब चाहिँ अलिकति अब चाहिँ खुल्ला भयो अलिकति। किताब खै कता लग्यो लग्यो के कहिले बत्तिसले साह्रै डर गरेको थियो के अरे भाउजू।
आज प्रेमवादीहरूले डाक्टर महावीर पुनको यो किताब खरिद गर्ने लाइन लागेको छ यहाँनिर, फोटो खिचाउने, साइन गराउने, धेरैभन्दा धेरै खरिद गर्नुभएको छ। लाइनमा हुनुहुन्छ उहाँहरू। डाक्टर साहबलाई पुरा किताब किनेर है लाइनमा है। कतिमा किन्नुभयो हजुरले? यो चाहिँ सहयोग स्वरूप हुन्छ नि त, सहयोग स्वरूप है। ल एकदमै मोरङले झन् धेरै किनिदिनु होला है, नारी अध्यक्षज्यूले पनि किन्नु भएछ। महावीर पुन डाक्टर साहब निकै गाह्रो छ है उहाँलाई, फोटो खिच्नुपर्ने, साइन गर्नुपर्ने, आइज के अरे कृषि औजार बनाउनु पर्ने। ल फोटो खिच्नु हुँदैछ हाम्रो दुर्गा तामाङ, हाम्रो प्रेमवादको।
प्रस्तुत गरिसक्नु भएको छ र अब भने हामी हार्दिक आभार अनि धन्यवाद प्रकट गर्दै आयोजकको तर्फबाट खदा अर्पण गरेर सम्मान गरिदिन हुनको लागि म हाम्रो आयोजक कमिटीलाई अनुरोध गर्छु।
यति बेला चाहिँ साकेला नाच प्रस्तुत हुँदैछ लभिजम डेमा पनि परेकोले। ल धन्यवाद हजुरहरूलाई, साकेला टिमलाई। ल यति बेला उभौली पर्व पनि परेकोले। ल धन्यवाद हजुरहरूलाई, साकेला टिमलाई। ल मोरङ लेटाङ टिमले साकेला ल्याउनु भएको थियो लभिजम डेमा। धेरै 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 धन्यवाद छ हजुरहरूलाई।